नमस्कार सम्पूर्ण कक्षा 8 मा पढ्ने भाइ बहिनीहरू, म आज रमेश राज भण्डारी तपाईहरुसँग उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई कक्षा 8 को अंग्रेजीको युनिट 11 को राइटिङ I र II page number 136, 140, 141 को कम्प्लिट इजी र कम्प्लिट सोल्युसन तपाईहरुको फुल मार्क्सको लागि लिएर आएको छु। त्यसो भएको हुनाले यो तपाईहरुको लागि खास भिडियो हो र तपाईहरुले यसलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, सार्नुहोला, पढ्नुहोला र परीक्षालाई राम्रो गर्नुहोला भन्दै म आजको भिडियो सुरु गर्न चाहन्छु। त भाइ बहिनीहरू, यो युनिट 11 राइटिङ 1 पेज 136 इम्पोमा एउटा इम्पोर्टेन्ट क्वेसन छ। Study the information below about Pasang Lhamu Sherpa, the first Nepali woman to scale Mount Everest, while a short biography of her based on the given information भनेर एउटा क्वेसन दिएको छ र तलपट्टि तपाईहरुलाई क्लुहरू दिएको छ। यसको आधारमा तपाईहरुले प्याराग्राफ राइटिङ बनाउनु पर्ने हुन्छ। Birth Solukhumbu on 16 December 1961. Early age, grew up in mountaineering family, started to climb mountain in her teenage, and at the age of 17 went to Kathmandu with her love, Lakpa Sonam Sherpa, and together with him owned a travel agency. In 1989, first climbed Mount Pisang, 6,091 meter, climbed Mount Blanc, 448 meter, but failed to climb Mount Everest, reaching the height of 8,000 meter only. 1991 made two attempts to climb Mount Everest, but could reach 8,750 meters and 800 500 meters respectively. And April 22, 1993, reached the top of Mount Everest. Death April 22, 1993, died due to bad weather while climbing down. And honors national hero, highways and mountains named after her. त यसबाट तपाईहरुले एउटा चाहिँ तपाईहरुले एउटा जीवनी अथवा बायोग्राफी तयार गर्नुपर्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, त उहाँको त्यो गाइडलाइनहरू दिएको छ, त्यसबाट तपाईहरुले चाहिँ एउटा चाहिँ प्याराग्राफ तयार गर्नुपर्ने हुन्छ उहाँको चाहिँ बायोग्राफीको बारेमा। Pasang Lhamu Sherpa was born on 16 December 1961 in Solukhumbu. उहाँ चाहिँ सोलुखुम्बुमा 1961 December 16 मा जन्मिनु भएको पासाङ लामु शेर्पा नेपाल, उहाँ चाहिँ नेपालको सोलुखुम्बुमा जन्मिनु भएको 1961मा। She grew up in a family that loved mountaineering र उहाँ यस्तो परिवारमा जन्मिनु भयो जसलाई चाहिँ एकदम पहाड यो माउन्टेनियरिङ गर्ने कुरामा एकदमै माया थियो, पहाड चढ्ने कुरामा। फ्रम हर टिनएजर एजबाट नै, उहाँ चाहिँ टिनएजरबाट नै, युवावस्थाबाट नै she started climbing mountains, उहाँ पहाड चढ्न सुरु गर्नुभयो। At the age of 17 र 17 वर्षको उमेरमा she went to Kathmandu with her love, आफ्नो चाहिँ प्रेमिकासँग उहाँ चाहिँ काठमाडौँ आउनुभयो। And Lakpa Sonam Sherpa, and together they owned a travel agency र त्यहाँबाट उहाँले आफ्नो चाहिँ एजेन्सी सञ्चालन गर्नुभयो। In 1989 र 1989मा पासाङ क्लाइम्ड माउन्ट पिसाङ, उहाँ चाहिँ माउन्ट पिसाङ चढ्नुभयो, 6091 मिटर हाईमा छ त्यो। एन्ड माउन्ट ब्ल्याङ्क पनि चढ्नुभयो 4848 meter. She also started to climb Mount Everest but could only reach 8,000 meters. उहाँ चाहिँ पहाड माउन्ट एभरेस्ट सगरमाथा चढ्न खोज्नुभयो, कोसिस गर्नुभयो, तर 8,000 मात्रै चढ्न सक्नुभयो। In 1991मा she made two more attempt, उहाँले दुईवटा प्रयास गर्नुभयो पहाड चढ्नको लागि, टु क्लाइम्ब माउन्ट एभरेस्ट चढ्नको लागि दुईवटा प्रयास फेरि जारी राख्नुभयो। Reaching height of 8,750 meters and 8,500 meters. उहाँ चाहिँ 8,750 मिटर र 8,500 मिटर्स चाहिँ उहाँ माउन्ट एभरेस्टमा चढ्न सफल हुनुभयो। But could not reach the top. तर त्यो बेलामा पनि उहाँ त्यो टुप्पामा पुग्न चाहिँ सक्नुभयो।
Finally, on 22 April 1993, र अन्तिममा उहाँ अप्रिल 22, 1993मा Pasang Lhamu Sherpa reached the summit of Mount Everest. Mount एभरेस्टको चुचुरामा उहाँ पुग्नुभयो। She became the first Nepali women to reach this great success. त्यो सफलता प्राप्त गर्नको लागि यो उहाँ चाहिँ नेपालको पहिलो महिला हुनुहुन्छ। स्याडली, तर दुःखदायी कुरा, वाइल क्लाइम्बिङ डाउन, जब उहाँ पुगेर तल झर्दै हुनुहुन्थ्यो, ब्याड वेदर स्ट्रक, नराम्रो चाहिँ मौसम आयो, and she lost her life the same day. र त्यही दिनमा उहाँले आफ्नो जीवन गुमाउनु भयो। Pasang Lhamu Sherpa was honored as a national hero of Nepal. उहाँलाई आज पनि नेसनल हिरो, नेपालको नेसनल हिरोको रूपमा उहाँलाई सम्मान गरिन्छ। इन हर मेमोरी, र उहाँको सम्झनामा, highway and mountains were named. उहाँको नाममा चाहिँ हाइवेहरू, त्यसपछि गएर पहाडहरूको नाम राखिएको छ। आफ्टर हर, उहाँपछि, एन्ड सी is remembered, र उहाँलाई सधैँ सम्झिन्छ, as a brave and inspiring woman, र चाहिँ एउटा प्रेरणादायक महिला र एउटा शक्तिशाली महिलाको रूपमा उहाँलाई आज पनि सम्झिन्छ भनेर यसरी तपाईँहरूले लेख्नुपर्छ भाइ बहिनीहरू। र भाइ बहिनीहरू, तपाईँहरूले चाहिँ यो राइटिङ I page 140 A until 11मा तपाईँहरूको एउटा क्वेसन दिएको छ, हेर्नुहोस् त। र यसमा छ writing I page 140 A until 11 भन्नेमा छ तपाईँहरूको चाहिँ you might have a religious, historical, natural place in your district or locally. Make an attractive leaflet about the place based on the guidelines given below भनेर तपाईँहरूले एउटा चाहिँ धार्मिक अथवा चाहिँ हिस्टोरिकल अथवा नेचुरल तपाईँहरूले चाहिँ एउटा ठाउँको बारेमा अथवा तपाईँहरूको जिल्ला अथवा तपाईँहरूको लोकालिटीमा भएको त्यो बारेमा चाहिँ तपाईँहरूले एउटा चाहिँ एट्र्याक्टिभ चाहिँ लिफलेट तयार गर्नुपर्नेछ त्यो ठाउँको बारेमा। र यसमा केही गाइडलाइनहरू दिएको छ, तपाईँहरू गाइडलाइन पनि हेर्न सक्नुहुन्छ। Introduction and location of the place, major attraction, how to get there, provisions and requirements, suitable time to visit the place भनेको छ। र यसमा चाहिँ हामीले अब हामी नै देवचुलीमा बस्ने भएको हुनाले यो च्यानल पनि देवचुली नै छ, त्यसो भएको हुनाले हामीले देवचुलीकै बारेमा चाहिँ यसको लिफलेट तयार गरेका छौँ। र visit Devchuli mountain, a natural beauty of Nawalpur, नवलपुरको चाहिँ एउटा सुन्दर ठाउँ देवचुली माउन्टेनको लिफलेट तयार गरेका छौँ। इन्ट्रोडक्सन एन्ड लोकेसन हेर्नुहोस्। Devchuli mountain is one of the most beautiful natural place in Nawalpur district, Nepal. It is located in the Devchuli municipality, surrounded by green forest and hills. The mountain is also linked to local history and culture. यसको आफ्नै यो चाहिँ लोकल चाहिँ ऐतिहासिक कुरा र सांस्कृतिक कुरा पनि यो पहाडसँग जोडिएको छ। यसको चाहिँ मुख्य एट्र्याक्सनहरू हेर्नुहोस्। Major attraction. From the top of mountain, Devchuli mountain, you can see a wide view of the Tarai Plains, the Chitwan Valley, and the Himalayas range, including Dhaulagiri and Annapurna. The area is rich in plants, birds, and animals. Local culture and tradition of the Magar and Gurung communities add more charm to the place. यो देवचुली माउन्टेनको एउटा मेजर एट्र्याक्सन हो। त्यस्तै how to get there, त्यहाँ कसरी पुग्ने? You can reach Devchuli mountain by bus or jeep from Narayangarh or Kawasaki. From the base, you need to hike for a few hours to reach the top भनेर तपाईँहरूले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ कसरी पुग्ने भन्दा। त्यस्तै प्रोभिजन एन्ड रिक्वायरमेन्टहरू के छ त भन्दा क्यारी ड्रिङ्किङ वाटर बोक्नु पर्यो, स्न्याकहरू बोक्नु पर्यो, कम्फर्टेबल वाकिङ सुजहरू हुनु पर्यो एन्ड वार्म क्लथ्सहरू हुनु पर्यो। If you plan to camp, bring tents and sleeping ब्याग्सहरू बोकेर हामी त्यहाँ जानुपर्छ। बेस्ट टाइम टु भिजिट, त्यहाँ कहिले भेट्ने त भन्दा the best time to visit Devchuli mountain is from October to March, एकदम best, when the weather is clear and cool. Come and enjoy nature, culture and adventure at mountain, Devchuli mountain भनेर एउटा यसरी तपाईँहरू लिफलेट बनाउन सक्नुहुन्छ। त्यस्तै राइटिङ सेकेन्डमा पेज 141मा को बीमा युनिट 11 नै हो यो। यसमा चाहिँ त्यहीसँग रिलेटेड एउटा क्वेसन छ भाइ बहिनीहरू। Write a set of rules to be followed in the place you have selected in exercise A.
ए भनेको अघि जो लिफलेट थियो त्योसँग related. Above using the following clues भनेर दिएको छ। तपाईँले is, are strictly prohibited to, allowed to, suppose to, don't infinitive अथवा verb ING, is not entertained भनेर यो स्ट्रक्चरलाई तपाईँ युज गरेर रुल्सहरू बनाउन सक्नुहुन्छ। यहाँ मैले बनाइदिएको छु। Rules for visitors to Depchuli Mountain. Littering is strictly prohibited. फोहोर जताततै फाल्न पाइँदैन। Please throw waste in the dustbin. त्यसलाई चाहिँ एउटा डस्टबिनमा फाल्नु होला। Cutting trees is strictly prohibited in the forest area. Forest एरियामा चाहिँ यो रुखहरू काट्न पाइँदैन। Visitors are supposed to respect the local culture and traditions. सबैलाई चाहिँ लोकल कल्चर र ट्रेडिसनलाई चाहिँ एकदमै रेस्पेक्ट गर्नु आवश्यक छ भिजिटरहरूले। You are allowed to take photos but do not disturb wildlife. तपाईँहरूले जङ्गली जनावरलाई चाहिँ डिस्टर्ब गर्न पाउनुहुन्न, तर तपाईँहरूले फोटो खिच्ने अनुमति छ। Don't make no loud noise that can scare animal or disturb other visitorsहरूलाई disturb हुने अथवा एनिमलहरूलाई चाहिँ डराउने दिने गरेर चाहिँ हल्ला खल्ला गर्नु हुँदैन। Smoking and drinking alcohol in the hiking area is not entertained. त्यो चाहिँ इन्टरटेन होइन। त्यसो भएको हुनाले ड्रिङ्किङ नगर्नु होला सकेसम्म चाहिँ पहाड चढ्दाखेरि। Feeding wild animal is not allowed र जनावरहरूलाई खासै खुवाउनु हुँदैन। You are supposed to carry your own water and स्न्याक्सहरू आफै बोक्नु होला। You must not light fires in the forest area. जङ्गलमा आगो नबाल्नु होला, बाल्नु हुँदैन। Damaging plants or flowers is not entertained. र त्यहाँ चाहिँ प्लान्टहरू टिप्ने अथवा फुलहरू टिप्ने चाहिँ यो खास तपाईँहरूको मनोरञ्जनको साधन पनि होइन। यो कुरालाई ख्याल गर्नु होला भनेर तपाईँहरूले यसरी चाहिँ तयार गर्नुपर्ने हुन्छ भाइ बहिनी। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe गर्न नबिर्सिनु होला। कक्षा 8 का भाइ बहिनीहरू, तपाईँहरूको लागि महत्त्वपूर्ण छ र यस्तै खालका अन्य भिडियोहरू लिएर म फेरि अर्को भिडियोमा उपस्थित हुने नै छु भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।